साथै नेपालको राष्ट्रिय हित र नेपालले अवलम्बन गर्दै आएको असंलग्न परराष्ट्र नीतिको विपरीत हुने गरी कुनै सामरिक वा रणनीतिक गठबन्धनमा नेपाल प्रवेश नगर्ने यस सम्मानित सदन समक्ष अनुरोध गर्न चाहन्छु। सरकारले अवलम्बन गरेको नीतिको फलस्वरूप अन्तर्राष्ट्रिय क्षेत्रमा नेपालको प्रतिष्ठा अझ बढेको छ। छिमेकी मित्र राष्ट्र, दक्षिण एसियाली मुलुक, प्रमुख शक्ति राष्ट्र, विकास साझेदार लगायत सबै राष्ट्रहरूसँगको सम्बन्ध अझ मैत्रीपूर्ण एवं सहयोगात्मक बनेको छ। अन्तर्राष्ट्रिय क्षेत्रमा तथा उपक्षेत्रीय मञ्चमा नेपालको उपस्थिति थप प्रभावकारी देखिएको छ। राजनैतिक तथा कूटनीतिक भ्रमण तथा भेटघाटको आयोजना गर्दा नेपालले अवलम्बन गर्दै आएको स्वतन्त्र र सन्तुलित परराष्ट्र नीतिलाई ध्यानमा राखेर नै गरिने बेहोरा म यस सम्मानित सदन समक्ष निवेदन गर्न चाहन्छु। सम्माननीय अध्यक्ष महोदय, मुलुकको सार्वभौम सत्ता, भौगोलिक अखण्डता, स्वतन्त्रता, स्वाधीनता, सिमानाको सुरक्षा, सीमा व्यवस्थापन जस्ता विषयहरूमा सरकार गम्भीर रहेको बेहोरा म सम्मानित सदन समक्ष निवेदन गर्न चाहन्छु। अन्तर्राष्ट्रिय सीमाको नियमित रूपमा निरीक्षण गर्ने गरी कार्यक्रम तय भएका छन्। लिम्पियाधुरा, लिपुलेख, कालापानी लगायतका नेपाल भारत सीमा सम्बन्धी नसुल्झेका विषयहरूलाई सुल्झाउनको लागि कूटनीतिक स्तरमा वार्ता गर्न नेपालका तर्फबाट भारत सरकार समक्ष निरन्तर प्रयास हुँदै आइरहेको छ।